यतिखेर एउटा ढुङ्गा देखिरहनु भएको छ। ठ्याक्कै हेर्दाखेरि तपाईँले चाहिँ यो मासु काट्ने अचानो जस्तो देखि।
यो ढुङ्गा चाहिँ हाम्रो पछि सुम्निमा पारुहाङमा यो आकार आकारमा काटेर के केमा लाउन सकिन्छ क्या, यो मल्टिपर्पज हुन्छ।
हजुर, यो ढुङ्गा चाहिँ
यो गोलो सिधा बाङ्गो जस्तो पनि काट्नु मिल्यो क्या, नागबेली होइन जस्तो पनि काट्नु मिल्छ।
हजुर हजुर,
अनि त्यो काटेर चाहिँ हामीले अब जस्तो गमला बनाउनु पर्यो भने, अनि यो कुर्सीको बेन्चीको हात राख्नेहरू बनाउनु पर्यो भने होइन, जे पनि के बुट्टासहित यहाँ फेरि बुट्टाहरू पनि कुद्नु मिल्छ क्या तपाईँको।
यसलाई छेड्नु पर्यो। अह अह,
पब्लिकली चाहिँ एनाउन्स भएको छैन, तर अध्यक्षज्यूले चाहिँ मलाई तपाईँले नै गर्ने हो, तपाईँले काम सुरु गर्नुहोस्, तपाईँलाई के कस्तो चाहिन्छ, के चाहिन्छ, खर्च कस्तो चाहिन्छ, त्यो सबै कुरा हामी प्रोभाइड गर्छौँ चाहिँ भनिसक्नु भएको छ अस्ति नै। तर अब कस्तो हुन्छ भन्दाखेरि अफिसियली एनाउन्स भयो भने चाहिँ अब तपाईँको अर्कै तरिकाको हुन्छ होइन।
अलिक सहज सबैले बुझ्ने कुरा,
यसरी भन्नुहुँदा चाहिँ अब उहाँसँग समन्वय भएर काम चाहिँ गरिरहेको हुन्छु म। अहिले विज्ञहरूसँग कुरा गर्छौँ। भोलिको दिनमा हामीले फेरि यो तपाईँको वर्ल्ड हिस्ट्रीमै जानुपर्ने हुन्छ कि, हाम्रो विश्व इतिहासमै जानुपर्ने हुन्छ कि हरेक एउटा युगमा चाहिँ कस्तो कस्तो खालको पहिरन थियो र कस्तो कस्तो तरिकाले चाहिँ पहिरन गर्थ्यो मान्छेहरूले होइन। त्यही पहिरन त सबैतिर एक किसिमको एउटा इन्फ्लुएन्स हुन्थ्यो त होइन। श्रमदान भिलेज चाहिँ त्यो माथि तपाईँको जुन खाजा घरहरूको छेउको जमिन छ नि,
टर्निङको छेउको।
त्यहाँ हुन्छ। विज्ञहरूको छलफल तपाईँको अन the spot एउटा भिजिट हुन्छ। भिजिट सकेपछि आएर चाहिँ हामीले यहाँ तल एउटा कुनै सेमिनार हलमा गर्छौँ।
हजुर, यतिखेर एउटा ढुङ्गा देखिरहनु भएको छ। ठ्याक्कै हेर्दाखेरि तपाईँले चाहिँ यो मासु काट्ने अचानो जस्तो देखिन्छ है। यता साइड साइडमा अरू ढुङ्गा छ, यसकै टुक्रा होला सायद होइन। र आज यही विषयमा हामी कुराकानी गर्छौँ र सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा ढुङ्गाको जुन बन्ने कुराहरू, संरचना बन्ने कुरामा गोपाल दाई लागिरहनु भएको छ।
यो भिन्दै खालको हो।
यसको चाहिँ जुन खालको स्याम्पलहरू गरिरहनु भएको छ। दाजु नमस्कार।
नमस्कार।
दाजु, यो त ठ्याक्कै अचानै जस्तो ल्याउनु भयो, के पो दाइ यो यिनीहरू?
यो चाहिँ हाम्रो सेडिमेन्ट रक भन्छ नि। यो ढुङ्गा चाहिँ हाम्रो पछि सुम्निमा पारुहाङमा यो आकार आकारमा काटेर के केमा लाउन सकिन्छ क्या, यो मल्टिपर्पज हुन्छ।
हजुर, यो ढुङ्गा चाहिँ
यो गोलो सिधा बाङ्गो जस्तो पनि काट्नु मिल्यो क्या, नागबेली होइन जस्तो पनि काट्नु मिल्छ।
हजुर हजुर,
अनि त्यो काटेर चाहिँ हामीले अब जस्तो गमला बनाउनु पर्यो भने, अनि यो कुर्सीको बेन्चीको हात राख्नेहरू बनाउनु पर्यो भने होइन, जे पनि के बुट्टासहित यहाँ फेरि बुट्टाहरू पनि कुद्नु मिल्छ क्या तपाईँको।
यसलाई छेड्नु पर्यो। अह अह, हो
अनि भोलि गएर हामीले अब तपाईँको सानसानो स्ट्यान्डहरू बनाउँदाखेरि जस्तै यसको स्ट्यान्ड बनायो, यो माथि गमला राख्यो भने चाहिँ यसलाई चाहिँ फेरि हामीले मजाले बुट्टा हानेर के तपाईँको गर्नु सकिने।
हजुर।
अनि भित्ताहरूमा सानसानो रेलिङको वालहरूमा जता पनि युज गर्नु सक्यो कि यो चाहिँ।
अस्ति योभन्दा अगाडि पनि हामीले ढुङ्गा नै देखाएर कुराकानी गऱ्यौँ, त्यतिखेर पनि दुई खालको ढुङ्गा देखाएको थियो होइन।
हजुर,
र अहिले यो आयो। अब खासमा चाहिँ कस्तो ढुङ्गा प्रयोग गर्नलाई ती सबै ढुङ्गा नै प्रयोग गर्ने कि के छ
मिक्स गर्नुपर्छ। जस्तो अस्ति ल्याएको चाहिँ तपाईँको स्लेट ढुङ्गाहरू हो, सर्फेसमा जान्छ होइन। यिनीहरू ढुङ्गाहरू भनेको चाहिँ तपाईँले केही चिज त्यहाँ बन्दैछ भने त्यसमा जान्छ कि, वालमा पनि जान्छ।
वालमा?
यो चाहिँ तपाईँको मेरो चाहिँ सोच के छ भने हाम्रो सुम्निमा पारुहाङको जति पनि बेन्च हुन्छ नि, बाहिर बस्ने बेन्च, त्यो चाहिँ सबै ढुङ्गाको बनाउने हो कि।
हजुर, ए
ढुङ्गाकै तपाईँको बस्ने, ढुङ्गाकै ढेसिने, ढुङ्गाकै हात राख्ने होइन, त्यो खालको कन्सेप्टमा बनाउने भनेर चाहिँ यो ल्याएको हो। यो चाहिँ तपाईँको अहिले हाम्रो नेपालमा भएको मूर्तिकारहरूले नेपालमा पाउने मेसिनले चाहिँ यो ढुङ्गालाई चाहिँ एकदम सजिलै बनाउन सक्नुहुँदो रहेछ क्या।
हजुर,
यसलाई काटेर आकारहरू निकाल्ने, जस्तो ठुलो ढुङ्गा पायो भने डल्लै ढुङ्गा नै बेन्च, सोफा जस्तै बेन्च जस्तै बनाइदिने क्या काटेर, त्यो पनि गर्नु मिल्यो होइन।
ए ए ए हजुर
त्यसै गरेर अब हाम्रो त्यहाँको ऐतिहासिक सामग्रीहरू प्रदर्शन गर्ने ठाउँमा पनि यसको स्ट्यान्डहरू बनाउनु मिल्यो होइन।
हजुर।
त्यसरी तपाईँको यो ढुङ्गा चाहिँ मल्टिपर्पज क्या होइन, युज चाहिँ गर्नु सक्यो क्या तपाईँको।
भनेपछि यो अहिले त्यसको लागि चाहिँ कलेक्सन गर्दै हुनुहुन्छ?
यो चाहिँ यसको लागि बुझ्दैछु अहिले होइन। यो बुट्टाहरू तपाईँको हान्नुको लागि अनि यसको आकार निकाल्नको लागि हाम्रो मूर्तिकारज्यूले चाहिँ यसको चाहिँ तपाईँको मूर्ति नै बनाउनु भएको छ क्या।
हजुर हजुर,
मान्छेको मूर्ति अथवा भगवान् बुद्ध बसेको मूर्ति सबै यसकै बनाउनु भएको छ, बनाउनु भएको छ।
यसैबाट।
त्यसले गर्दा यसको चाहिँ अब जुनै आकारमा ढाल्नु पनि पोसिबल भयो क्या तपाईँको।
ए, यो कहाँबाट ल्याउनु भयो दाइ?
हो, त्यस्तो खालको। यो चाहिँ अहिले हामीले उर्लाबारीबाट ल्याएको हो।
त्यहाँ हाम्रो एकजना मूर्तिकार हुनुहुन्छ, उहाँले ल्याउनु भएको यो चाहिँ।
ए को हुनुहुन्छ मूर्तिकार दाइ?
उहाँको डिटेलहरू त मैले लिइनँ, तर उहाँको काम र उहाँले कसरी गर्छ अनि यो सप्लाईहरू कसरी गर्छ यो बारे चाहिँ तपाईँको हजुर सायद होला, हजुर
सुमनजी त होइन दाइ? सुमन राई ढुङ्गे कला पार्कमा पनि उहाँ जोडिनु भएको थियो पहिला।
होला सायद। उहाँ चाहिँ उसँग पनि काम गर्नुहुँदो रहेछ। उहाँ के अरे हाम्रो यता हाम्रो धीरज भाइहरूसँग अरू मूर्तिकारसँग मिलेर कति ठाउँ काम गर्नुहुँदो रहेछ।
हो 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 हो।
तर उहाँ विशेष ढुङ्गातिर भएको कारणले चाहिँ यो ढुङ्गाको चाहिँ एकदमै उहाँसँग स्टडी गरेर।
अब दाइ सुम्निमा पारुहाङको प्रतिमा निर्माणको काम जुन तरिकाले अगाडि बढिरहेको छ होइन, अब त्यहाँ ठाउँ ठाउँमा कामहरू भइरहेका छन् दाइ।
हजुर
अब अहिले चाहिँ के छ दाइ? अब पछिल्लो अवस्था धेरैको चासोको विषय बनेको छ, के भइरहेको छ दाजु?
हाम्रो अब अहिले अफिसियल वर्कमा हो भने अहिले यो हाम्रो अहिलेसम्मको फाइनेन्सियल अपडेटको लागि प्रेस मिटको लागि तयारी गर्दैछौँ।
ए हजुर
तपाईँको कति आयो, कति गयो, कति कति खर्च भयो त्यो बारे चाहिँ।
हजुर
अनि त्यसपछि अर्को हामीले यतापट्टि चाहिँ तपाईँको यो मेटेरियल्सहरू फ्युचरमा चलाउने मेटेरियल्सहरू विशेष गरी ढुङ्गाहरूको स्टडी हुँदैछ। स्टकदेखि लिएर तपाईँको कहाँ कसरी पाउँछ भन्नेदेखि सबै कुरा त्यो स्टडी हुँदैछ।
हजुर।
अनि अर्को चाहिँ हाम्रो सर्वे सकियो, सर्वे सकेर
मतलब निर्माण स्थलको सर्वे सकियो।
सर्वे सक्यो, अब त्यो डिपिआरको लागि चाहिँ हामी बस्दैछौँ।
हजुर
अनि त्यसमा तपाईँको अब सर्वेको जुन एउटा डाँडाको सेप आकार छ त्यो आकारको फेरि ब्रेकडाउन गरेर हाम्रो मूर्तिकारलाई दिँदैछौँ। अनि मूर्तिकारले चाहिँ एउटा डाँडा, ठुलो डाँडा बनाउनुहुन्छ, झन्डै 8-9 फिट लामो। त्यो डाँडामा चाहिँ हामीले फेरि मोडेल राखेर चाहिँ होइन
हजुर।
के अरे 3D मोडेलको पनि हामी तयारी गर्दैछौँ कि तपाईँको।
ए
त्यसले गर्दा त्यो कामको लागि रेडी हुँदैछ। फिल्डमा हो भने चाहिँ अब फिल्डमा तपाईँको हामीले अहिले फेन्स लाउनु काम चाहिँ अलिकति स्लो हुने भयो, किनभने हरेक जग्गासँग चाहिँ समन्वय गर्नुपर्ने भयो। यता हामीले चाहिँ अब यो के भन्छ श्रमदाता भिलेजको लागि चाहिँ सुरु गर्नु लागिरहेछौँ तपाईँको।
अब काम सुरु हुन्छ।
श्रमदाता भिलेजको चाहिँ अब हामीले नापजाप गरेर त्यो एउटा सिम्पल डिजाइन निकालेर हाम्रो श्रमदाताहरू बस्ने खाने अफिसदेखि लिएर सबै कुरा त्यहीसँग जोडेर बनाउँछौँ कि।
हजुर
अफिसहरू अब सेक्युरिटीको लागि अनि एचआरको लागि त्यो सबै। अनि प्रब्लली 2-3 दिनमा मैले चाहिँ अब हाम्रो दार्चुलाको जस्तो अर्गनाइजेसनल चार्टकै त्यो वर्क पोस्टहरूको त्यो निकाल्दैछु, जहाँ चाहिँ तपाईँको प्रतिष्ठानको मुनि निर्माण समिति, स्थानीय समिति होइन, गुणस्तर समिति, गुणस्तर चेक गर्ने समिति, अनि तपाईँको त्यस्तै गरेर प्रोजेक्ट डाइरेक्टर, प्रोजेक्ट आर्किटेक्ट, प्रोजेक्टको अब मूर्तिकारको मूर्तिको सेक्टरको म्यानेजमेन्ट होइन, त्यसै गरी हाम्रो सेक्युरिटी, एचआरदेखि लिएर सबै कुराको चाहिँ अब त्यो अर्गनाइजेसन चार्ट बनाउँदैछु कि त्यो चाहिँ अब प्रेस मिटमै रिलिज गर्ने हो कि त्यो चाहिँ।
हजुर हजुर हजुर। कहिले गर्ने दाइ त्यो चाहिँ?
त्यो लाग्छ होला अलिक दिन, किनभने हामीले डिप्लोमेट्सहरू पनि सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो तपाईँको अहिले हाम्रो प्रब्लली हाम्रो यता के अरे माथिल्लो तहको सल्लाहकारहरू, यता पोलिटिकल सेक्टरको लेजन, पब्लिक रिलेसन, अनि यतापट्टि पब्लिकतिर पब्लिक रिलेसन, अनि विदेशमा हरेक ठाउँ ठाउँको रिप्रेजेन्टहरू, यो सबै कुराको चाहिँ चार्टै बनाउनु पर्छ कि तपाईँको।
हजुर।
त्यसलाई अलिकति समय चाहिँ लाग्छ यो, तर मेरो विचारमा 3-4 दिनमा त हुनुपर्ने, गर्दैछु त्यो चाहिँ।
अब गोपाल दाई लगभग लगभग सुम्निमा पारुहाङको प्रोजेक्टको पनि डिजाइनिङदेखि सबै काम तपाईँ मार्फतै भइरहेछ।
अहिले चाहिँ अब पब्लिकली चाहिँ एनाउन्स भएको छैन, तर अध्यक्षज्यूले चाहिँ मलाई तपाईँले नै गर्ने हो, तपाईँले काम सुरु गर्नुहोस्, तपाईँलाई के कस्तो चाहिन्छ, के चाहिन्छ, खर्च कस्तो चाहिन्छ, त्यो सबै कुरा हामी प्रोभाइड गर्छौँ चाहिँ भनिसक्नु भएको छ अस्ति नै। तर अब कस्तो हुन्छ भन्दाखेरि अफिसियली एनाउन्स भयो भने चाहिँ अब तपाईँको अर्कै तरिकाको हुन्छ होइन।
अलिक सहज सबैले बुझ्ने कुरा।
यसरी भन्नुहुँदा चाहिँ अब उहाँसँग समन्वय भएर काम चाहिँ गरिरहेको हुन्छु म, अहिले कन्टिन्यू नै भइरहेको छ। अनि तपाईँको अरू अरू कुराहरू जस्तै विज्ञ भेलाहरूदेखि लिएर सबै कुराहरूको लागि उहाँलाई अपडेट गर्दै कन्टिन्यू गराउँदैछु त्यो चाहिँ।
जस्तै यो अर्को कुरा चाहिँ यो विज्ञ भेलाको कुरा गर्दाखेरि चाहिँ के को लागि चाहिँ विज्ञ भेला भनेर पनि धेरै प्रश्नहरू उठिरहेछन् कि दाइ त्यहाँ?
विज्ञ भेला भनेको चाहिँ यस्तो हुन्छ, जस्तो प्रोजेक्ट सुरु गर्ने मान्छेले सुम्निमा पारुहाङको बारे गुगलमा खोजेर होइन, एक दुईजनालाई सोधेर प्रोजेक्ट सुरु गर्ने खालको वातावरण राम्रो हुँदैन होइन। त्यसले गर्दा हाम्रो हरेक सेक्टरको विज्ञहरू, चार किराँतको विज्ञहरू र अन्य विज्ञहरूसँग बसेर छलफल गरेर होइन, रियालिटी के हो, ब्याकग्राउन्ड के हो होइन, कथा के हो, अनि हामीले मूर्ति बनाउँदा कस्तो हुनुपर्छ, अर्धकट मूर्तिको कसरी डेफिनेसन दिने होइन, कता फर्काउने, के हुन्छ त्यसको बारेमा होइन, पहिरन कस्तो हुन्छ, वेशभूषा कस्तो हुन्छ त्यो बेलाको आदिम पुर्खाको कुरा छ।
त्यो बेलाको होइन, त्यो पनि आदिम पुर्खाको कुरा छ,
अनि त्यस्तैमा साथैमा मैले चाहिँ अब मेरो एकदमै मेन एम भनेको नै विश्व सम्पदा सूचीमा चाहिँ पार्ने हो, सूचीकृत गर्ने हो, मेरो त इन्टेन्सनै त्यही हो।
सूचीकृत गर्ने हो। हो।
अनि त्यसको लागि त तपाईँको त अहिलेदेखिको एभ्री होमवर्कहरू रेकर्ड गर्नु पऱ्यो, एभ्री कामहरू रेकर्ड गर्नु पऱ्यो। त्यही भएर ढुङ्गाको बेन्चीहरू लाउनेदेखि लिएर यो सबै कुरा गर्नु कारणै त्यही हो तपाईँको।
ए
त्यसले गर्दाखेरि चाहिँ विज्ञहरूसँग हामीले हरेक कुरा बस्नु छ। भोलिको दिनमा हाम्रो त्यहाँ मल्टिकल्चर भिलेज बन्यो भने होइन, हाम्रो जातीय घरहरू, उहिलेको घरहरू कस्तो थियो त, त्यो कुरा त देखाउनु लागि त मैले गुगलमा खोजेर गाउँको घर एउटा लिएर बनाउनु त मिलेन नि त। त्यो त हाम्रो एक्सपर्टहरूले एडभाइस गर्नु पऱ्यो, हाम्रो चुलामा के थियो, कस्तो थियो होइन, उहिलेको जमाना धुरी कस्तो थियो होइन, माथिल्लो कोठा थियो भने माथिल्लो कोठा कस्तो हुन्थ्यो, तल्लो कोठा तल्लो कोठा कस्तो हुन्थ्यो होइन।
हो।
एकदमै पहिलाको जमानाको घरभन्दा पनि हाम्रो बाजे बराजुसम्मको पालोको जतिखेर चाहिँ तपाईँको सबै कुराहरूको व्यवस्था भएको, तर अब अहिलेको जस्तो मोडर्न चाहिँ होइन होइन। त्यस्तो कुराहरू देखाउन, जनाउन, बुझ्नको लागि चाहिँ हामीलाई विज्ञको छलफल त चाहिन्छ नै तपाईँको।
र अर्को कुरा भनेको चाहिँ केमा पनि अलिकति सेन्सिटिभ हुनुपर्ने भयो भन्दा आदिम पुर्खा भन्दाखेरि आदिम पुर्खाले कस्तो पहिरन लाउँथे, आदिम पुर्खाको त्यतिखेरको गेटअपहरू कस्तो थियो, त्यो पनि हो नि छलफल गर्नुपर्ने।
हजुर,
अब अहिले त सबै अब मोडर्नाइजेसन भइसक्यो, आधुनिक पहिरनहरू लाउन थाले होइन।
एकदम एकदम हजुर, एकदम। त्यसमा यस्तो पनि छ नि त फेरि, अब हामीले अहिले विज्ञहरूसँग कुरा गर्छौँ, भोलिको दिनमा हामीले फेरि यो तपाईँको वर्ल्ड हिस्ट्रीमै जानुपर्ने हुन्छ कि, हाम्रो विश्व इतिहासमै जानुपर्ने हुन्छ कि हरेक एउटा युगमा चाहिँ कस्तो कस्तो खालको पहिरन थियो र कस्तो कस्तो तरिकाले चाहिँ पहिरन गर्थ्यो मान्छेहरूले होइन। त्यही पहिरन त सबैतिर एक किसिमको एउटा इन्फ्लुएन्स हुन्थ्यो त होइन। अब पहिला पहिला तपाईँको के अरे पत्ता बेच्थ्यो भन्ने त त्यो पत्ता त सबैले बेच्थ्यो होला होइन।
हो हो, रुखको बोक्रो लाउँथे।
त्यसपछि अरू अरू चिज बन्दै आयो। त्यस्तै गरेर तपाईँको खानेकुरामा, खाने पकाउने चिजमा, एभ्रिथिङमा के तपाईँको त्यो के थियो, यो कुरा त हामीले हाम्रो विज्ञहरूको कुरा सुन्यो, फेरि अब हाम्रो हिस्ट्रीको टाइम लाइन पनि हेर्दै आउनुपर्ने हुन्छ कि। त्यसले गर्दाखेरि विज्ञहरूको भेला त एकदमै जरुरी छ हामीलाई।
अनि अर्को कुरा अनुहारमा पनि त हो नि होइन।
अनुहारमा अब अनुहार कस्तो हुनुपर्छ त, कस्तो थियो त होइन, त्यो कुरा न
अब एउटा किराँती पुर्खाहरूको भनेपछि त
त्यो कुरालाई पनि हामीले अध्ययन गर्नु पर्यो, बुझ्नु पर्यो। अब त्यो भनेको 50 फुट अल्गो मूर्ति भनेको होइन, तपाईँको अनुहार त डिटेल त एकदमै राम्रो हुनु पर्यो, एकदमै खतरै हुनु पर्यो होइन।
खेला चाहिँ होइन, त्यो पनि अर्धकद 50 फिटको हुँदैछ होइन।
अर्धको त 50 फिटको
अब दाइ यसमा कलाकारहरू चाहिँ कसरी जोड्दै हुनुहुन्छ,
कलाकारहरू भन्नाले हाम्रो मूर्ति यस्तो छ।
मूर्तिकारहरू?
अब हाम्रो अर्गनाइजेसनल चार्टमा हाम्रो सेक्टर छुट्टिन्छ, कन्स्ट्रक्सन सेक्टर, डिजाइन सेक्टर, अनि यो मूर्तिकारको सेक्टर होइन। त्यसरी छुट्टिँदा चाहिँ मूर्तिकारकोमा चाहिँ अब अहिलेको हालैमा त हाम्रो रोजनजी हुनुहुन्छ। अब रोजनजीको चाहिँ कोअर्डिनेट गर्ने हो रोजनजीले आफैले मूर्ति सबै बनाउने भन्दा पनि उहाँले चाहिँ कोअर्डिनेट गर्नेको, उहाँको अन्डरमा अब हाम्रो नेपालमा भएको मूर्तिकारहरू को को आउनुहुन्छ होइन, उहाँहरूसँग बसेर काम अनुसार कतिजना चाहिन्छ, के चाहिन्छ भन्ने सल्लाह गरेर त्यसरी चाहिँ काम हुन्छ तपाईँको।
हजुर हजुर।
यो चाहिँ तपाईँको एउटै कम्पनी, एउटै मूर्तिकारले कन्ट्र्याक्ट लिएर मान्छे बोलाएर गर्ने भन्दा पनि तपाईँको चाहिँ यो चाहिँ मिलेर गर्ने हो। अनि कन्ट्र्याक्ट भन्दा पनि यो चाहिँ अन्डर म्यानेजमेन्टमा हुन्छ कि, कन्ट्र्याक्टमा त अब कतिमा बनाउनु, लु बनाउनु भनेर सिग्नेचर गर्ने हो।
ए
यो तपाईँको अन्डर म्यानेजमेन्ट चाहिँ के हुन्छ भने म्यानेजमेन्ट टिमले नै उहाँहरूको रिक्वायरमेन्ट अनुसार काम गरिरहेको हुन्छ कि तपाईँको।
हजुर।
अनि त्यसले गर्दाखेरि त्यो रिक्वायरमेन्ट अनुसार नै त्यो कामको कस्ट, कामको म्यानेजमेन्टहरू सबै चाहिँ के हो, रोजनजीको थ्रुबाट नै हामीले चाहिँ म्यानेजमेन्टलाई चाहिँ हेर्दै काम अगाडि बढाउने हो तपाईँको।
ओ ए यही तरिकाले काम अगाडि बढाउनका लागि चाहिँ अब कहिलेदेखि सुरु होला दाजु? जस्तो अब विज्ञ भेलाको कुरा भर्खर हुँदैछ होइन,
अब यो हजुर हजुर प्रिपेरेसन फेजमा तपाईँको टाइम लाग्छ, किनभने अब यति ठुलो प्रोजेक्ट छ होइन, प्रिपेरेसन फेजमा त केही समय चाहिँ लाग्छ तपाईँको होइन। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँको त्यसपछि ल्यान्डस्केपिङको फेज लाग्छ, ल्यान्डस्केपिङको फेज लागेपछि त्यसपछि बल्ल बल्ल प्रोजेक्ट एरिया छुट्टिन्छ, त्यसले गर्दा समय त लाग्छ नै। तर हामीले चाहिँ छिटोको लागि के गर्दैछौँ भने यता फेरि डिपिआर बन्दा नबन्दै तपाईँको उता हामी श्रमदाता भिलेज अफिसहरू चाहिँ बनाइसक्ने प्लान छ क्या तपाईँको।
नत्र भने चाहिँ फेरि ढिलो हुन्छ तपाईँको।
त्यही त, अब अलिकति सबैले चासो व्यक्त गरेको, चिन्ता व्यक्त गरेको कुरा भइरहेको छ। सुम्निमा पारुहाङको प्रतिमा निर्माण ढिला भयो अथवा त्यस्तै खालका कुराहरू आउँछ, कहिले के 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 अनर्गल विवादहरू पनि आइरहेको देख्छु होइन।
हजुर,
अब यो त काम नभएर नि, काम सुरु नभएरै पनि आएको हो नि त होइन।
काम सुरु नभएर हो।
अब यसको लागि चाहिँ अब लगभग यो जेठको अन्तिमदेखि चाहिँ सुरु हुन्छ दाइ?
यो त हुन्छ तपाईँको सुरुमा हाम्रो श्रमदान भिलेजको काम त तपाईँको अब चाँडै सुरु हुन्छ।
हजुर,
त्यसपछि श्रमदान भिलेज चाहिँ अफिस सेटअप भएपछि तपाईँको अरू काम त्यहाँदेखि सुरु भइहाल्छ। अनि प्रोबेबली हामी अब यो असारपछि चाहिँ तपाईँको हाम्रो हप्तामा 2 दिन 3 दिन श्रमदानको चाहिँ काम सुरु गर्छौँ होला। त्यसपछि
भनेपछि यो जेठ अन्तिमदेखि नियमित काम हुन्छ भन्ने कुरा होइन?
नियमित भन्नाले यो श्रमदाता भिलेज चाहिँ बन्छ। अनि असार अन्तिम अथवा साउनदेखि चाहिँ तपाईँको हाम्रो के अरे श्रमदानको बाट गर्ने काम चाहिँ सुरु गर्ने प्लान छ कि योजना चाहिँ।
ठ्याक्कै कहाँनिर हुन्छ दाइ त्यो श्रमदान भिलेज चाहिँ?
श्रमदान भिलेज चाहिँ त्यो माथि तपाईँको जुन खाजा घरहरूको छेउको जमिन छ नि,
टर्निङको छेउको।
त्यहाँ हुन्छ तपाईँको श्रमदान भिलेज चाहिँ। किन त्यहाँ अहिले केही बन्दैन, त्यसले गर्दा त्यहाँ हुन्छ। किन स्टोरदेखि अरू सबै तलतिर बन्छ, त्यसरी गर्छ।
ए भनेपछि अब श्रमदाताको गाउँ बन्दैछ। कति जति क्षमताको बन्छ दाजु त्यहाँ?
श्रमदाता गाउँ 60जना बस्ने, अनि अर्को फाल्टो 20जना बस्ने चाहिँ तपाईँको कामदारहरू बस्ने पनि बनाउँछौँ। अनि यो चाहिँ तपाईँको फेरि यस्तो छ, 60जना बस्नेमा चाहिँ तपाईँको अब रुम चाहिँ एउटै कमन रुम हुन्छ होइन, तर कमन रुममा एउटा यो मोबाइल पार्टेसन के यसो उचालेर सार्नु मिल्ने पार्टेसन चाहिँ राखिदिने भन्ने प्लान छ कि तपाईँको।
ए रुम होस्, सेपरेट होस् होइन?
त्यसले चाहिँ अलिकति भए पनि आफ्नो प्राइभेसी हुन्छ नि त, त्यस्तो छ।
हो, भनेपछि अब सम्पूर्ण देश विदेशबाट सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलबारे चासो र चिन्ता व्यक्त गर्नेहरूलाई आज डिजाईनर गोपाल राई दाइले प्रश्न पार्नुभयो। यो जेठको अन्तिमबाट लगभग लगभग नियमित जस्तो काम सुरु हुन्छ होइन?
हजुर हजुर हजुर
त्यो अर्को जग्गाका कुराहरू पनि निकै तपाईँले अस्ति स्थानीयसँग नै कुरा गर्नुभयो होइन, प्रोजेक्टको बारेमा कुरा गर्नुभयो।
हजुर
स्थानीयवासीहरू पनि अत्यन्त सकारात्मक हुनुहुन्छ होइन?
हजुर
उहाँले जुन खालको सुझावहरू दिनुभयो नि, यसलाई कसरी म्यानेज गरेर अगाडि लानुहुन्छ?
हजुर। यो यस्तो छ तपाईँको, अब जग्गाको लागि चाहिँ हाम्रो सम्बन्धित निकाय होइन, हाम्रो यता मेम्बरहरू, प्रतिष्ठानको मेम्बरहरूले जिम्मा लिनु भएको छ, उहाँले त्यो गर्दै हुनुहुन्छ।
हजुर,
हामीले चाहिँ हाम्रो काम सुरु गरिसकेपछि हामीले चाहिँ त्यहाँ चाहिँ तपाईँको वरिपरिको स्थानीयलाई कुन तरिकाको असर पर्छ जग्गाको ल्यान्डस्केपिङले, हो त्यो कुरालाई चाहिँ हामीले अलिकति ध्यान दिनुपर्ने भएको छ तपाईँको।
भनेपछि त्यसरी काम अगाडि।
हजुर हजुर।
अब यो विज्ञ भेला चाहिँ तत्कालै हुँदैछ,
यो चाहिँ अब खास यो शुक्रबार गर्ने भनेको, तर अलिकति व्यस्तता कारणले गर्दा एक हप्ता पछाडि सार्ने भनेको छ।
ब्याक सर्ने भयो।
हजुर।
यसमा चाहिँ कस्तो कस्तो मान्छे पार्टिसिपेन्ट हुन्छन् दाइ? अब फेरि एकचोटि जोडिहालेँ।
यसमा चाहिँ हाम्रो अब चार किराँतको विज्ञहरू होइन, त्यसमा अनि अन्य विज्ञहरू पनि बस्नुहुन्छ कि।
चार किराँतको। हजुर, अब त्यो विज्ञहरूको भेला चाहिँ कहाँ हुन्छ? त्यहाँ छलफल चाहिँ अन the spot हुन्छ कि कता हुन्छ?
विज्ञहरूको छलफल तपाईँको अन the spot एउटा भिजिट हुन्छ। भिजिट सकेपछि आएर चाहिँ हामीले यहाँ तल एउटा कुनै सेमिनार हलमा गर्छौँ।
हजुर, एक दिनै हो?
एक दिने भन्दा पनि तपाईँको यस झन्डै झन्डै तपाईँको भनौँ न 3-4 बजे सक्ने हिसाबले।
यसको सहजीकरण चाहिँ कसले गर्छ?
अब यो अहिले अर्गनाइज त मैले नै गर्दैछु होइन।
हजुर
अब यसमा तपाईँको अवश्य पनि अब इन्भाइट गर्ने र यता उहाँलाई होस्ट गर्ने त अब प्रतिष्ठा नै हुनुपर्छ होइन।
हजुर,
अहिले चाहिँ त्यसरी गर्दैछौँ। अब अध्यक्षज्यूले त यो बारे चाहिँ अब ल सुरु गर्नु भनेर उहाँले अथोरिटी दिइसक्नु भएको छ।
भनेपछि तत्कालै सुरु हुँदैछ यो कुरा।
तत्कालै सुरु। हजुर,
अनि त्यस पछाडि श्रमदाता भिलेज बन्दैछ होइन?
श्रमदाता भिलेज। हजुर
अनि त्यो दाइ त्यहाँनिर श्रमदाता भिलेजमा चाहिँ खाने बस्नेको जुन एउटा कुरा अस्ति गरेका थियौँ नि हामीले, त्यो फेरि एकचोटि प्रश्न पारिदिनुहोस् न, कसरी हुन्छ?
हजुर। श्रमदाता भिलेजमा चाहिँ हामीले कस्तो गर्छौँ भने, जस्तो हाम्रो दाताहरू टाढा टाढामा आउनुहुन्छ होइन, उहाँहरूले चाहिँ अब बाहिर बस्यो भने महँगो हुन्छ, बाहिर खाना अझै महँगो होला होइन। त्यसले गर्दाखेरि चाहिँ फेरि उकालो ओह्रालो झर्नु पऱ्यो।
तल झर्नु पर्यो।
त्यसले गर्दा चाहिँ हामीले चाहिँ के गर्छौँ भने त्यही उहाँहरूलाई बस्ने एउटा सुविधालाई चाहिँ हामीले एउटा सर्टन एमाउन्ट होइन, अब तपाईँको 100-200 रुपियाँ बसेको अनि खाना खाएको चाहिँ एकदम मिनिमम एमाउन्ट होइन, 200-250 कति हुन्छ होइन। त्यसरी गरेर चाहिँ उहाँहरूलाई एउटा सुविधा उपलब्ध गराउने हामीले होइन। अनि तपाईँको बस्नुको लागि त अब हाम्रोमा त्यहाँ सक्दो धेरै कुराहरू राखिदिने उहाँहरूलाई, फेसिलिटीहरू, अब तपाईँको सुत्ने फेसिलिटी प्लस अब इलेक्ट्रिसिटी यताउताहरू होइन। अनि तपाईँको उहाँहरूलाई फेरि बेलुका यसो अब बस्ने चाहिँ अगाडि अब यो एकोमोडेसनकै अगाडि आँगन जस्तो बनाएर बस्ने होइन। अनि त्यसकै नजिकमा चाहिँ हामीले फेरि उहाँहरूको लागि पसल, सानो पसल होइन, अनि त्यो पसलमा चाहिँ हामीले सोभिनियर पनि जोड्छौँ। सुम्निमा पारुहाङको तपाईँको टी सर्टहरू के, टी सर्ट टोपीहरू केही सोभिनियर लानु पऱ्यो भने त्यहाँ पनि पाउने त्यो पनि बन्दोबस्त गर्ने प्लान छ। अनि साथैमा तपाईँको अब हाम्रो क्यान्टिन पनि हुन्छ। क्यान्टिन भने चाहिँ अब खाना खाने ठाउँहरू यताउता। अनि त्यो बाहेक चाहिँ तपाईँको हाम्रो अफिस, अब तपाईँको मेन अफिस, HR office, तपाईँको एडमिन अफिस, यसरी अफिसहरू थुप्रै हुन्छ। अनि त्यसै गरेर हाम्रो अलिक तल चाहिँ फेरि स्टोरहरू हुन्छ होइन। त्यसले गर्दा एउटै एरियाबाट सबै कुराको रोकरोक पनि हुने भयो, कन्ट्रोल पनि हुने भयो क्या तपाईँको।
त्यस्तो भन्दैछ।
हजुर, त्यो खालको प्लान गर्दैछु मैले।
र धेरैलाई चासो चिन्तासँगै आलोचनाहरू भइरहेको बेलामा आज गोपाल दाईले अत्यन्त गजबको इन्फर्मेसन दिनुभयो।
हजुर,
सम्पूर्ण सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि सहयोगी दाताहरू हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ?
सबैभन्दा पहिला त यो रिसर्च गर्ने एकदम दुःख भइरहेको छ, गाह्रो भइरहेछ होइन।
हो
नेपालमा इन्फर्मेसन सजिलै पाइँदैन होइन।
हो,
अनि त्यसले गर्दाखेरि तपाईँको अब अहिले चाहिँ हाम्रो जति पनि रिसर्च बेस कुराहरू भइरहेछ त्यो कुरा चाहिँ हामी तपाईँहरूलाई अवश्य तपाईँहरू मार्फत नै अपडेट गरिरहेछौँ। र अर्को कुरा चाहिँ अब यो काम सुरु हुनुभन्दा अगाडि जुन डिपिआर बन्दैछ होइन, त्यो डिपिआरको लागि पनि धैर्य गरिदिनु होला। अनि अब आउने दिनमा चाहिँ हजुरहरू यता जोडिन चाहनुहुन्छ भने होइन, त्यसलाई चाहिँ अवश्य हामीलाई कन्ट्याक्ट गर्नुहोला, भेट्नुहोला र मिलेमा घुम्न पनि आउनुहोला, श्रमदान पनि गर्न आउनुहोला भनेर सुझाव पनि दिनुहोला।
र सुझाव पनि दिनुहोला। हस्, धन्यवाद दाजु।
धन्यवाद।